सभामुखको कार्यकक्षमा सबै बसेर छलफल गरिरहनु भएको छ। सबै पोलिटिकल पार्टीका साथीहरू हामी संसद चलाउन दृढ भएर लागेका छौँ। जहाँसम्म अहिले चर्चा आएको छ गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो। मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व र एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सेनले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नु होला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सोध्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा भन्दिनँ, म तपाईँलाई यति भने अरूको
अनि सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ भन्नुभयो पार्टीभित्रै।
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्र दिनुपर्छ भनेको 3 दिन भइसक्यो।
तपाईँले अरूको बारेमा भन्नु भएन। म रामहरि खतिवडा नै बोल्दैछु। अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्, म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने नि।
पाउनेछ होइन? म फेरि पालोको कुरा नगर्नुहोस् होइन।
अनि गृहमन्त्रीको सचिवालयसँगै जोडियो रे के?
म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यता छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई अनुमान।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
कसलाई
शेखर कोइरालालाई, सुनिल शर्मालाई,
अब म कारबाहीको पनि कुरा
राजेन्द्र बजगाईलाई
राजेन्द्र बजगाईलाई।
गर्दा म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्ना मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन।
खोजेको हो।
जोसुकै होस्, संलग्न छ भने, प्रमाण छन् भने तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँले
होइन नि, अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भनेर
कसले नाम गर्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम बुझ्नुभएछ।
पुर्याउने को हो? यो हावाका भरमा नभन्नुहोस्।
होइन,
पुर्याउने त सबै देखा
होइन
दोषी भनेको छैन,
भए त,
सुन्नुहोस् न, तपाईँलाई
अनुसन्धानमा
सबै देखा भए त प्रमाणै हामी
एउटा
तीर्थराज भट्ट जुन
दिन्थ्यौँ नि।
फेरि म भन्दैछु, अनुसन्धान हो, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ,
हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्टराई,
प्रारम्भिक अनुसन्धान कान्तिपुरले ल्याएको।
अनुसन्धान गर्न दिउँ, होइन अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली काङ्ग्रेस लाग्दैन। तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर दिनुपर्छ भन्नु गलत हो।
जस्तो
म तपाईँहरूलाई अनुरोध गर्ने, बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि। छानबिनमा जो दोषी छ त्यसको कारवाहीको दायरामा आउँछ। त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्ने भने बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँलाई सुन्नु, जानकारी गराउँछु, काङ्ग्रेस त्यस्तै पार्टी हो।
पार्टी हो नि,
उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
तर उतै कमाएको पैसा थियो नि त त्यो।
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन।
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने, चिट दिएकै छैन। तपाईँले कहाँ
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जान
पदाधिकारीले क्लिन चिट दियो भन्दा।
काङ्ग्रेस र
दिनुपर्छ कि पर्दैन?
म
नेकपा एमाले क्लिन चिट दिनुभयो।
होइन, तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन, हाम्रा निकायहरू
तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
निष्कर्ष निकाल्नुभयो तपाईँहरूले।
सुन्नुहोस् न, पार्टी ए गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल क्लियर कट फाइनल क्वेसन है, फाइनल क्वेसन
तपाईँलाई म त्यही अनुरोध गर्दैछु, कमसेकम सम्बन्धित संवैधानिक निकाय हो अख्तियार भनेको, छानबिन गर्न दिउँ, गल्ती छ भने जोसुकै पनि कारवाही गरौँ, तर शङ्काको आधारमा फलानलाई चाहिँ कारवाही गर्नु पर्यो, राजीनामा दिनु पर्यो नभनौँ। धन्यवाद।
जस्तो।